देशभर मनसुनी वायु सक्रिय रहँदा आगामी साताभर अधिकांश क्षेत्रमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। असार 26 गतेदेखि असार 32 गतेसम्मको मनसुनको न्यून चापीय रेखा औसत स्थानभन्दा केही उत्तरतर्फ रहेकाले वर्षाको प्रभाव अझ बढ्ने अनुमान गरिएको हो। महाशाखाका अनुसार साताको सुरुवात र मध्यतिर कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षासँगै केही स्थानमा भारी वर्षा हुन सक्छ। यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा वर्षासँगै उच्च भूभागमा हिमपातको समेत सम्भावना रहेको छ। तराईका केही जिल्लामा पनि भारी वर्षा हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्।
बिहिबारसम्म नै तराईका केही ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। मंगलबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। बिहिबारसम्म नै पहाडी भेगका धेरै ठाउँमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशमा मंगलबारसम्म थोरै ठाउँमा र बिहिबारसम्म एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। मंगलबारसम्म कर्णाली र लुम्बिनी प्रदेशको पहाडी भेगको एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ।
निरन्तर वर्षाका कारण देशभरका साना तथा ठूला नदी, खोला नालामा पानीको सतह र बहाव बढ्न सक्ने चेतावनी दिएको छ। विशेष गरी पहाडी जिल्लामा पहिरो खस्ने जोखिम उच्च रहने तथा तराईका होचा भूभागमा डुबानको सम्भावना बढ्ने भएकाले यात्रा र दैनिक गतिविधिमा विशेष सावधानी अपनाउनु पर्ने अवस्था रहेको मौसमविदको भनाइ छ। यद्यपि आगामी साताभर देशभरको अधिकतम तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने अनुमान गरिएको छ। साताको अन्त्यतिर भने बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तापक्रम सामान्य रूपमा बढ्न सक्ने प्रक्षेपण गरिएको छ।
कोशी, बागमती र गण्डकी प्रदेशमा मंगलबारसम्म धेरै ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। एक दुई ठाउँमा भने भारी हिउँ वा पानी पर्न सक्छ। बुधबारदेखि बिहिबारसम्म भने केही ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने देखिन्छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पनि मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। अहिले पानी पर्दा मेघगर्जनसहित चट्याङ पनि पर्न सक्ने हुनाले आवश्यक सावधानी अपनाउनुहोला।
मौसम पूर्वानुमान महाशाखाले सर्वसाधारणलाई मौसमको नियमित अद्यावधिक जानकारी लिन, जोखिमयुक्त क्षेत्रको अनावश्यक यात्रा नगर्न तथा स्थानीय प्रशासनले जारी गर्ने सूचना र निर्देशनको पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। मनसुन अझै केही दिन सक्रिय रहने संकेत रहेकाले सतर्कता अपनाउनु नै सम्भावित विपदबाट जोगिने सबैभन्दा प्रभावकारी उपाय हुने मौसमविदहरूको सुझाव छ। मनसुन सक्रिय रहँदा वर्षासँगै बाढी, पहिरो र डुबानको जोखिम पनि बढ्दै गएको छ। त्यसैले मौसमको अवस्था बुझेर मात्रै यात्रा गर्ने, जोखिमयुक्त क्षेत्रबाट टाढा रहने र सम्बन्धित निकायका सूचनालाई प्राथमिकता दिने बेला आएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।